के श्रीमानले अर्को दोस्रो लगेर गएकै हो?
हो, लगेर गएकै हो।
तपाईँहरू बिहे भएको कति वर्ष भयो?
11 वर्ष भयो।
11 वर्ष भयो।
उस भएको कान्छीले पनि मलाई धेरै थर्काइरहेको छ, मारिदिन्छु त्यस्तो कुर्छु भने धेरै जम्मा भएर बस्छ। जिन्दगी बर्बाद भयो, म मऱ्यो भनेदेखि त्यो बच्चाहरू दुइटाको धेरै नै
होइन, तपाईँ नरुनुहोस्, तपाईँ हिम्मत कस्नुहोस्।
धेरै नै।
समाज कता गइरहेको छ, कुन दिशा गइरहेको छ? आदरणीय दर्शकबिन, हिजो मात्रै एउटा भिडियोमा जुन बहिनी रुँदै आएको पक्कै पनि देख्नुभयो होला र जुन बहिनी हुनुहुन्छ सोलुखुम्बु जिल्लाको एउटा चाहिँ दुर्गम ठाउँ सोलुखुम्बु जिल्लाबाट आफ्नो श्रीमान खोज्नको निमित्त यहाँ आउनु भएको छ र ती श्रीमानले 5 जनाको जिन्दगी तहस नहस बनाइदिएको छ भने अहिले ऊ फरार अवस्थामा पक्कै पनि छन् र ऊ अहिले सम्पर्कमा आएको छैनन् हामीसँग। त्यसकारण गर्दाखेरि जुन चाहिँ उसले एकजना पुरुषले तपाईँको चाहिँ त्यो 5 जनाको जिन्दगी बर्बाद पारेको छ भने एकजना महिलाले पनि तपाईँको 4 जनाको जिन्दगी बर्बाद पारेको अवस्था छ। ती महिला हुन् जुन श्रीमान विदेशमा हुँदै गर्दाखेरि यता अर्को श्रीमान अँगालेर हिँड्ने एउटा श्रीमान त्यो दिन त्यही नै श्रीमतीको खुसीको निमित्त त्यो 60 डिग्री चाहिँ घाममा गएर पैसा कमाउनको निमित्त ती नै फ्यामिलीलाई सुख दिनुको निमित्त ती श्रीमान आफ्नो सोलुखुम्बु जिल्ला छोडेर ऊ आज मलेसियामा गएर पसिना बगाइरहेको छन्। तर ती नै श्रीमती यहाँ ऊ अरूको ती श्रीमानको जेठी श्रीमती हुँदा हुँदै ती कान्छीमा सहट्ट पस्नु आएको छिन्। हेर्नुहोस्, आफ्नो घर पनि भत्काएर अरूको घर पनि तपाईँको चाहिँ भत्काउन आउने श्रीमतीलाई तपाईँ के भन्नुहुन्छ र तिनै श्रीमानलाई के भन्नु चाहनुहुन्छ तपाईँहरू? पक्कै पनि तपाईँहरूले धेरै कमेन्ट गर्नुभएको छ, त्यो मलाई थाहा छ। यस्ता मान्छेलाई जिउँदो यदि कानुनले दिन्थ्यो भने सायद जिउँदो आगो लाउनु पर्थ्यो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। हो, वास्तविक त हो, कुनै एउटा चाहिँ नारीलाई तपाईँको चाहिँ महिलाहरूलाई कसैले खेलाउन सोध्छ भने त्यसलाई जिउँदो आगो यो समाजले लाउनुपर्छ पनि। आज गएर उसलाई हामीले बारम्बार सम्पर्कमा ल्याउँदै गर्दाखेरि ऊ सम्पर्कमा आउनु सकिरहेको अवस्था पक्कै पनि छैन। तर ती महिला अहिले पनि यी बहिनी यहाँ कुरेर बसिरहनु भएको छ। कति बेला आउला र उसँग तपाईँको चाहिँ केही कुरा गरौँला भनेर बसिरहनु भएको छ। हो, उहाँको त्यो आँसु, उहाँको त्यो आर्थिक अवस्था, हरेक कुराले गर्दाखेरि पनि धेरै समस्यामा परेको देखियो र उहाँलाई उद्धार गर्नको निमित्त आज हामी मिडियाकर्मी साथीहरू, आज हामी तपाईँको चाहिँ सामाजिक अभियन्ता साथीहरू हामी लागेर उहाँको न्यायको निमित्त हामी यहाँ आएको छौँ। हो, वास्तविक त उहाँहरू कहाँ आएर बस्नु भएको थियो, अहिले के भइरहेको छ भन्ने कुराहरू पनि पक्कै पनि हामी बहिनीसँग कुरा गर्नेछौँ। बहिनीलाई पक्कै पनि तपाईँहरूले सबैले साथ सपोर्ट गरिदिनु होला। बहिनीले जसरी भए पनि न्याय पाउनुपर्छ, हामी न्याय दिएर उहाँलाई मात्रै हामी छोड्छौँ। पक्कै ढिला नगरी बहिनीसँग हामी कुरा गर्न चाहन्छौँ। योभन्दा अगाडि तपाईँ रुँदै मिडियामा आउनुभएको थियो बहिनी,
हजुर हो,
के श्रीमानले अर्को दोस्रो लगेर गएकै हो?
हो, लगेर गएकै हो। अनि अहिले मसँग सम्पर्कमा पनि छैन।
तपाईँहरू बिहे भएको कति वर्ष भयो?
11 वर्ष भयो।
11 वर्ष भयो। भनिसकेपछि तपाईँको बच्चा कतिवटा छ?
दुईवटा,
दुईवटा बच्चा छ। बच्चा कति कति वर्षको हुनुहुन्छ?
एउटा 9 वर्षको, एउटा 3 वर्षको।
एउटा 9 वर्षको, एउटा 3 वर्षको। पढ्दै हुनुहुन्छ कि कस्तो छ?
ठुलो चाहिँ पढ्दैछ 4मा।
4मा पढ्दैछ। योभन्दा अगाडि त्यो श्रीमानले तपाईँलाई खर्च पानी दिन्थ्यो कि दिँदैन थियो?
पहिला अगाडि दिन्थ्यो, अहिले दिँदैन।
कति वर्ष भयो लगभग तपाईँलाई खर्च दिनु नदिएको उहाँले?
1 वर्ष जति भयो अब।
1 वर्ष भयो लगभग। यो 1 वर्षको अन्तरमा उहाँहरू चाहिँ तपाईँको चाहिँ ती महिलासँग अर्को महिलासँग लागेको अवस्था पक्कै पनि देखिन्छ नि, होइन र?
हजुर हो।
अनि अहिले तपाईँलाई अब हिजो पनि मिडियामा लगभग सबै कुराहरू बोलिसक्नु भएको छ र तपाईँ अब के गर्नु चाहनुहुन्छ? जस्तो तपाईँको जिन्दगी, तपाईँको 3 जना दुईटा बच्चा, तपाईँको भविष्यमाथि त उहाँले त ठुलो खेलबार गर्नुभएको छ नि त। तपाईँको जिन्दगी त पुरै सिसा फुटेको जस्तो चाकना चुर बनाइदिनु भएको छ आज। तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब यतै झिकाएर म कुरा गर्छु भन्न चाहन्छु र उसले उस भएको कान्छीले पनि मलाई धेरै थर्काइरहेको छ, मारिदिन्छु त्यस्तो कुर्छु भने धेरै जम्मा भएर बस्छ। अनि त्यही भएर मलाई हिँड्न नानीसँग गाह्रो भयो। मेरो त अब जिन्दगी बर्बाद भयो, म मऱ्यो भनेदेखि त्यो बच्चाहरू दुइटाको धेरै नै
होइन, तपाईँ नरुनुहोस्, तपाईँ हिम्मत कस्नुहोस्, किनकि यस्तो पुरुषहरूलाई कारबाही हामी गर्छौँ।
धेरै नै।
बुझ्नुभयो नि? अनि त्यो अर्को त्यो कान्छीलाई भेट्नु भएको थियो हिजो तपाईँहरूले?
भेटेको थियो उनीहरूको सबैजनाले मलाई भेटेर कुट्ने भनेर उनीहरू जम्मा भएर बसेर उनीहरूले मलाई मार्थ्यो होला।
कतिजना जम्मा भएर बसेको रहेछन् त्यहाँ?
उनीहरू चारजना जम्मा भएर बसेको रहेछ।
तपाईँलाई के भन्यो तिनीहरूले?
उनीहरूले त मलाई हिर्काउँछु मार्छु भने उनीहरू त्यस्तै धम्की दिन्छ।
मार्छु भन्दो रहेछ।
हजुर।
अनि के भन्नुभयो त तपाईँले?
अब म त नि अब उनीहरूको त्यत्रो त्यत्रो मान्छे छ, मलाई त्यति डर लाग्यो, उनीहरू मार्छु भन्छ। म अब श्रीमानसँग सम्पर्क गरिदिनु पऱ्यो, मलाई झिकाउनु पऱ्यो। मेरो त जिन्दगी बर्बाद भयो, मेरो दुईवटा बच्चाको जिन्दगी बर्बाद भयो।
बर्बाद हुँदैन। तपाईँ आफूलाई कमजोर नबनाउनुहोस्, हिम्मत गर्नुहोस्। यति तपाईँको श्रीमानले यति हेरिरहनु भएको होला पक्कै पनि पञ्चे श्रेष्ठ सोलुखुम्बु जिल्लाको आज तिमीले माया गरेर बिहे गरेर सँगै जिउने सँगै मर्ने कसम बाचा कसम खाएर लिएर आएको महिला होला नि त, एउटा नारी होला नि त। नारीको सम्मान गर्न सकिँदैन भने आज किन यसरी चाहिँ बिहालमा पारेर उहाँको बिहाल पार्नुभयो त? यसको जवाब तपाईँले तुरन्त दिनुहोस्। कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ तपाईँ? कहाँ यति बेला लमजुङमा छु भनेर भनिरहनु भएको छ। तपाईँ लमजुङमा होइन, तपाईँ तत्काल काठमाडौँमा आएर यसको समस्याको समाधान सहित गर्नु सक्नु भएन भने तपाईँलाई राम्रो हुने होला पक्कै पनि छैन। यी नारीको आँसुले पक्कै पनि सराप्ने छ। पञ्च श्रेष्ठज्यू, तपाईँलाई आज मैले तपाईँको विषयमा यो मिडियामा बोल्दै गर्दाखेरि मलाई पनि सायद बोल्न मन थिएन होला, तर एकजना महिला, कुनै महिला रोएर आउँछ भने, कुनै पीडित भएर आउँछ भने उसको न्यायको निमित्त हामी बोल्नका लागि जति बेला पनि तयारी हुन्छौँ। त्यसकारण गर्दाखेरि आज यस मिडियाबाट म यी बहिनीको अगाडि बसेर म बोलिरहेको छु। बहिनीको वास्तविकता के हो भनेर पक्कै बुझ्ने कोसिस गरिरहेको छु मैले। बहिनी, त्यो बच्चाहरूलाई पढाइरहनु भएको छ कि छैन अहिले?
ठुलो चाहिँ अब पढ्नु त अब दिदीहरूले पढाउँछु भनेर, तर दिदीहरूसँग पनि छ, तर नानीको अब बिजोग हुन्छ जसरी म छैन, यसरी हिँड्नु परेको छ म। मेरो त बिजोग बिजोग भयो, नानीहरूको चाहिँ कहिले पनि बिजोग नहोस् भन्नु म चाहिँ त्यसो चाहन्छु।
तपाईँ सोलुखुम्बु जिल्लाबाट कहिले आउनुभएको थियो यहाँ?
म त्यसै अब अहिले 15-16 दिन जति भयो।
15-16 दिन भइसक्यो। त्यो घटना जब थाहा पाइसकेपछि आउनुभएको हो कि बुढा चाहिँ श्रीमान चाहिँ हरायो भनेर खोज्न आउनुभएको?
त्यस्तो घटना पनि थाहा भयो, बुढा नि हरायो भनेर आएको म।
अनि तपाईँले कसरी थाहा पाउनु भयो त उहाँहरू चाहिँ यसरी हिँडेकै, त्यो दुईजना चाहिँ हिँडेकै हो भनेर कसरी पत्ता लगाउनु भयो त?
उनीहरूले फोटो खिच्ने, टिकटक लाएर पठाउने, अनि त्यसरी बसेको थाहा पाएँ मैले, त्यही भएर आएको म।
तपाईँले टिकटकबाट देख्नुभयो, टिकटक बनाएर मजाले इन्जोय गरिरहेको छ होइन?
हजुर, म टिकटक, हजुर
एउटा अर्कोको श्रीमान, एउटा अर्को श्रीमती इन्जोय गरेर हिँडेको रहेछन्।
हजुर, म टिकटक, हजुर
बच्चाहरू सडकमा छन्, श्रीमती सडकमा छन् आज, होइन?
हजुर हजुर।
उनीहरूले टिकटकमा नाचिरहेको छन् मजाले।
टिकटक बनाउने, मन्दिर जाने, टिका लाउने, फोटो खिच्ने।
मन्दिरमा बिहे गर्नु गएको होला नि त,
म खै त्यो त अब होला नि।
होइन? मन्दिरमा जानु, त्यहाँ बिहे गर्नु गएको होला नि त त्यहाँनिर अब सिन्दुर लाउनलाई है। यस्ता अपराधीहरू पनि छन्, यिनीहरूलाई तपाईँको पक्कै पनि भलो हुने पक्कै पनि छैन, होइन? त्यस कारण गर्दा अब तपाईँ जुन अवस्था त भइहाल्यो, जुन लगेर आउने आयो जाने गइसक्यो, होइन? अब यसलाई तपाईँ के भन्नु र के गर्नु चाहनुहुन्छ क्या? अब एउटा त यसलाई त वार्का पार त गर्नु पर्यो होला, होइन? त्यत्तिकै छोड्नु त मिलेन होला। तपाईँ आफ्नो श्रीमान खोज्नु लागि यहाँ आइरहनु भएको छ, आजसम्म तपाईँको चाहिँ यहाँ आउनु भएको छैन।
हजुर, आएको छैन, सम्पर्कमा पनि छैन। अब सम्पर्कमा आएर नानीहरूलाई त गर्नु पऱ्यो, मेरो त जिन्दगी बर्बाद भयो भयो, मेरो नानीहरूको त जिन्दगी बर्बाद पार्नु भएन नि तिनीहरूले।
तपाईँले अघि मलाई भन्नुभएको थियो, जब म मिडियामा गइसकेपछि अनि ती श्रीमानले त्यो मिडियामा त्यो भिडियो देखिसकेपछि त्यस पछाडिबाट मलाई फोन गरेर चाहिँ बारम्बार धम्की दिइरहेको छ भनेर भन्छ नि।
हजुर, धम्की पनि दिन्छ मलाई। हजुर, धम्की पनि दिन्छ त, किन दिस् त्यो रन्डी, त्यो भालुनी त रन्डी किन दिस्, त्यो मिडियामा किन दिएको तैँले भने जहिले त्यसै भन्छ, धम्की दिन्छ मलाई।
जहिले पनि उसले अशब्द प्रयोग त पक्कै पनि तपाईँलाई गर्छ।
हजुर हजुर, त्यसै भन्छ, जहिले त्यसै भन्छ।
अनि तपाईँले केही जवाब दिनु भएन? तँ जस्तो अरूको बुढी उडाउने, अर्को जिन्दगी बर्बाद पार्ने तँ जस्तो हो, म त एउटा घर गरेर खाएको, एउटा सोलुखुम्बु जिल्लामा चाहिँ एउटा खेती किसान गरेर खाएको एउटा सोझो इमान्दारी एउटा चाहिँ नानी हुँ म भनेर तपाईँले भन्नु सक्नु भएन?
भने पनि त्यो भालुनी रन्डी किन दिस्, त्यो किन त्यस्तो गर्छस्, त्यो केटीसँग म कन्ट्याक्ट पनि छैन भन्छ। तर त्यो केटीहरूले चाहिँ मलाई कुर्छु मार्छु भनेर उनीहरू दिदीबहिनीहरू जम्मा भएर बस्ने। अनि मलाई अब मेरो त जिन्दगी बर्बाद भए पनि मेरो नानी अब म कतै मारेर केही गरेँ भनेदेखि मेरो छोराको जिन्दगी बर्बाद हुन्छ, यस्तो बाटोतिर छ, म हिँड्छु धेरै ठाउँ जान्छु, तर मेरो नानीको चाहिँ बिजोग बिचल्ली हुन्छ। अब मलाई त्यस्तो गरेर उनीहरू त्यस्तो गरेर बस्छ, दिदीबहिनी दिदीबहिनी मिलेर मारिदिन्छु भन्ने, बुढाले पनि धम्की दिने, उताबाट केटीले पनि मलाई धम्की दिने मारिदिन्छु भनेर म कसरी बाँचौँ कसरी बसौँ, मेरो त जिन्दगी यस्तो बर्बाद बनाइसक्यो। अब
तपाईँलाई अघि एउटा चाहिँ तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, जुन त्यो अहिले त्यो पञ्चले लिएको कान्छी श्रीमतीले भनिरहेको छ तिम्रो बुढा तिमी लगेर जाऊ, मेरो उता विदेशमा भएको बुढाले मलाई स्वीकारिसक्यो भनेर चाहिँ त्यस्तो भनेर भन्छ अरे नि त।
भनेको छु, त्यो भन्छ, त्यो पनि त्यसै पनि भन्छ, त्यसले भन्छ।
त्यसो भन्छ उसले। तपाईँले उता विदेशमा कुरा गर्नुभएको छ कि छैन त्यो बुवासँग?
छैन,
छैन, कुरा गर्नुभएको छैन। तपाईँले अघि अस्ति त मलाई साथ दिनुहुन्थ्यो, डिभोर्सभन्दा विकल्प अरू केही पनि छैन, तपाईँलाई परेको ठाउँमा साथ दिन्छु भनेर त उहाँले त मिडियामा बोल्नु भएको थियो नि त। अनि आज त तपाईँले स्वीकार्नु लाग्नु भएको रहेछ भनेर चाहिँ तपाईँले फोन गर्नु भएन?
मैले फोन गरेको छैन।
ल ठिक छ, यसमा अब सबै कुरा सुनिसक्नु भएको छ। यो अगाडि पनि हामीले धेरै कुराकानीहरू गरिरहेको छौँ होइन।
हजुर।
बहिनीलाई अहिले पनि तपाईँको चाहिँ अशब्द बोल्नै नहुने शब्द तपाईँको चाहिँ प्रयोग गरेर उहाँलाई तपाईँको चाहिँ गाली गरिरहेको अवस्था पक्कै पनि रहेछ। काठमाडौँको ठाउँमा तपाईँको चाहिँ पानी समेत तपाईँको चाहिँ किन्नुपर्ने हुन्छ, यहाँ बाहिर निस्केर पैसा चाहिने ठाउँ हो। आज ती एउटा बच्चा च्यापेर ल्याउँदै गर्दाखेरि त्यो बच्चाको अवस्था कस्तो छ होइन, न खानु पाएको छैन होला त्यो बच्चाले, एउटा लाउनु पाएको छैन होला भनिसकेपछि श्रीमान एउटा चाहिँ महिला न्याय खोज्न आउँदै गर्दाखेरि, तर काठमाडौँ आइसकेपछि तत्काल ती मान्छे यहाँ नआउँदै गर्दाखेरि अबको अवस्था भनेको पुलिस प्रशासनमा गएर महिला सेलमा जानुपर्ने हो कि होइन? महिला सेल छ तपाईँको चाहिँ महिलाहरूको न्यायको निमित्त लड्ने एउटा तपाईँ कानुन निकाय छ होइन। यहाँ तपाईँको चाहिँ माइती नेपालहरू होलान्, विभिन्न तपाईँको चाहिँ सामाजिक सञ्जालहरू होलान् होइन। तपाईँलाई न्यायको लागि तपाईँ त्यहाँ जानुपर्ने हुन्छ र तपाईँ तत्कालै बौद्धमा गएर रिपोर्ट गरेर उहाँ कहाँ हुनुहुन्छ, तपाईँले कहाँ छु भन्नुभएको छ ट्याक्कै लमजुङबाट लमजुङको प्रहरीको सहायतामा उहाँलाई हातकडी लगाएर ती लमजुङमा भएका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ ती मान्छे त्यो बिल्डिङ कन्स्ट्रक्सनमा काम गरिरहनु भएको छ भनेको छ, त्यहाँको सारा महिला उठेर उसलाई गुन्यु फुकालेर पुरा तपाईँको टाउकोमा बाँधेर त्यहाँबाट चाहिँ तपाईँ हातकडी लगाएर यता पठाइदिनु होला म भन्न चाहन्छु यहाँबाट।
लमजुङ।
किनकि भोलि लमजुङमा त यहाँ सोलुखुम्बु जिल्लाबाट त यस्तो अवस्था पार्नुभयो।